सम्पूर्ण नमस्कार। आरी प्रोडक्सन नेपाल हेरेर बस्नु भएको छ। म तपाईँहरूको साथी रामचन्द्र उपस्थित भइसकेको छु। हामीले सधैँ चलचित्र क्षेत्रका कुराकानी गर्ने थियौँ, तर आज हामीले अलिकति फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्नेछौँ। अहिले देशको समसामयिक घटनालाई आधार बनाएर आज हामीले थोरै कुराकानी गर्नेछौँ। अहिले धेरै मानिसमा आक्रोश बढिरहेको छ। अहिले गणतन्त्र कि राजतन्त्र, तपाईँहरूलाई के तन्त्र मनपर्छ कमेन्ट गर्नुहोला। अहिले गणतन्त्रले धेरै निराश बनाइरहेको हामीले देखिरहेका छौँ। गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भनेको हामी धेरै नाराहरू सुनिरहेका छौँ र आज पनि 4 दिन भइसक्यो निरन्तर रूपमा राजावादीहरूको आन्दोलन भइरहेको छ। राप्रपाले निरन्तर रूपमा आन्दोलन गरिरहेको छ। योभन्दा केही समय अगाडि आन्दोलन गरेका केही व्यक्तिहरू अझै पनि थुनामै हुनुहुन्छ, जेलमै हुनुहुन्छ। उहाँहरू कहिले मुक्त हुनुहोला त्यो भने पर्खाइको विषय रहनेछ। तर अहिले भने राप्रपाले आन्दोलन निरन्तर रूपमा गरिरहेको छ, निरन्तर रूपमा उहाँहरूको जारी छ। आज राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पनि पुलिसले समातेर लगिसकेको छ। के उहाँ अब छुट्नु होला केही समयमै कि उहाँलाई पनि 2-4 दिन राखिएला कि 2-4 महिना राखिएला कि भन्ने कुरा धेरै मानिसको मनमा खेलिरहेको छ, मस्तिष्कमा खेलिरहेको छ। राजावादीहरूले प्रदर्शन गर्नुको रिजन के होला त? देशमा धेरै भ्रष्टाचार बढेर हो कि, देशमा महँगी बढेर हो कि, आर्थिक समस्या बढेर हो कि? हुन त यी सबै कुराहरू अहिले नेपालमा भइरहेको छ। आर्थिक सङ्कट भइरहेको छ, रोजगारी सिर्जना भएको छैन, युवा युवतीहरू विदेश पलायन भइराख्नु भएको छ, कृषिमा क्रान्ति गर्ने व्यक्तिहरू पनि क्रान्ति गर्न सकिरहेका छैनन्, मलजल खाद्यान्नको उहाँहरूलाई एउटा सरल सुविधा केही पनि छैन। आज किन गणतन्त्र सम्बन्धी धेरै आक्रोश बढिरहेको छ? नबढोस् पनि कसरी फेरि? आज धेरै काण्डहरू भइरहेका छन्। कहिले व्हाइट बडी काण्ड भइरहेको छ, कहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल काण्ड भइरहेको छ, कहिले भिजिट भिसा काण्ड भइरहेको छ। यस्ता काण्ड त अनेक भइरहेका छन्। 2-4 वर्ष अगाडि 71 करोड काण्ड पनि भएको थियो। कि यस्तै काण्ड गर्नको लागि अनि यस्तै घुसपेट गर्नको लागि मात्रै आएको हो त गणतन्त्र? तपाईँहरूको भनाइ के छ यस विषयमा? तपाईँले कमेन्ट गर्नुहोला। तपाईँले भिडियोमा देखिराख्नु भएको छ राजावादीहरूले कसरी आन्दोलन
फर्काइएको छ, भिडलाई फर्काइएको हामी जानकारी गराउन चाहन्छौँ। र त्यहाँनिर हात हालाल भएको सिर्जना भएको छ। त्यहाँ भिड फर्काउने भइरहेको छ। भिडलाई जान नदिनको लागि यतात्यता धेरै व्यक्तित्वहरू हुनुहुन्छ। भिडलाई फर्काइएको छ।
तितर बितर भएको हामी देख्न सक्छौँ। भिड तितर बितर भएको छ। यहाँनिर सुरक्षाकर्मीको स्कटिङबाट चाहिँ दौडान धेरै साथीहरूलाई ल्याइँदैछ। यहाँ सुरक्षा धेरै पत्रकार साथीहरू चाहिँ हुनुहुन्छ। यो चाहिँ अब यहाँ जमघाभेट हुँदैछ। यो आन्दोलन ठुलो झन्भन्दा झन् ठुलो हामी देख्न सक्छौँ।